दर्शकवृन्द नमस्कार। विशेष बहसको विशेष खबरमा यहाँलाई हार्दिक स्वागत छ। म नवीन अवस्थी। अहिले विश्वमा कोरोना त्रास सन्तास फैलिरहेको अवस्थामा विश्वको अर्थतन्त्र, यो सँगै नेपाल जस्तो विकासोन्मुख देशको अर्थतन्त्र र नेपालको अर्थतन्त्रको प्रमुख आधार मानिने रेमिट्यान्सहरूको तत्कालीन अवस्थाका बारेमा विशेष छलफल गर्न गइरहेका छौँ। हामीसँग यस छलफलका लागि हामीले निम्त्याएका छौँ लामो समयदेखि रेमिट्यान्स सेक्टरमा काम गर्नुभएका अनुभवी, रेमिट्यान्स सम्बन्धी अनुभवी तथा अर्थशास्त्रमा लामो समय अध्ययन गर्नुभएका, स्वागत छ यहाँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
कोरोनाको सन्तास छ नेपाल, विश्वभरि, नेपाल लगायत।
अहिले संसार त्रासमा गुज्रिरहेको छ र सबभन्दा पहिला त अहिलेको यो अवस्थामा म सम्पूर्ण यो तपाईँको विशेष खबरको यो विशेष बहस हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई अहिलेको अवस्थामा एकदमै सावधानी अपनाउन र आफूलाई चाहिँ नआत्तिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अहिले तपाईँले चाहिँ लामो समयदेखि रेमिट्यान्समा काम गर्नुभयो, अर्थशास्त्रमा अध्ययन पनि गर्नुभएको छ। मैले एउटा प्रश्न सोधिहालेँ तपाईँलाई सुरुवातमा, अहिलेको विश्वलाई विश्वका शक्तिशाली देशहरू भनिने चीन, अमेरिका लगायत रुस लगायतका देशहरूमा अर्थशास्त्रले चपेटामा परेको अथवा अर्थशास्त्र के अरे अर्थ सम्बन्धी अर्थतन्त्रमा अङ्कुश लागेको भन्ने जस्ता प्रश्नहरू उठिरहेका छन्, यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
यसलाई हामी अहिले वर्तमान अवस्था हेर्ने हो भने विश्वको 40वटा देश होइन, विश्वमा भएका 40% देश चाहिँ अहिले लकडाउनको शिकार भएको अवस्था छ। लकडाउन भन्ने बित्तिकै त्यहाँ आर्थिक गतिविधि चाहिँ एकदम मिनिमाइजेसन भनौँ न शून्य लेभलमै भएको हामीले बुझ्न सक्छौँ। यो लकडाउनको कारणले गर्दाखेरि अब तपाईँले नेपालको परिप्रेक्ष्यमा जोड्ने हो भने नेपाल जस्तो विकासशील मुलुकमा चाहिँ भनौँ न त्यो विकासशील मुलुकमा पनि रेमिटेन्सले अलमोस्ट कन्ट्रिब्युट गरेको हो नेपालको अर्थव्यवस्थालाई। र अहिलेको अवस्थामा रेमिटेन्स लगभग नेपालमा भेट्ने भनेको शून्य नै छ। र साथसाथै जति पनि भनौँ न नेपालबाट काम गर्नको लागि बाहिर जानुभएको छ उहाँहरू पनि विदेशमा अहिले आर्थिक चपेटामा पर्नु भएको छ। रेमिटेन्सलाई त त्यहाँबाट टेवा पर्ने कुरो नै भएन। त्यो भएको भएर अहिलेको यो अवस्थामा नेपालको रेमिटेन्स कम्पनीहरूको कुरा गर्ने हो, नेपाल सरकारको कुरा गर्ने हो र देशको ग्रस डोमेस्टिक प्रोडक्टको कुरा गर्ने हो भने जुन 30% जिडिपी रेमिटेन्सले ओगटेको थियो एकदमै खस्किएको अवस्था छ। र यो अवस्थामा चाहिँ सबैजनाले अहिलेको यो महामारीलाई चाहिँ र यो महामारीको कारणले जुन सिर्जित लकडाउन भएको छ कन्ट्रीहरू, लकडाउनलाई चाहिँ सबै जनताले सबै चाहिँ भनौँ न मान्छेहरूले चाहिँ नियमको पालना गरिदिएर सहयोग गरिदिएर चाहिँ यसलाई चाहिँ मुक्त गराउनु पर्ने हुन्छ लकडाउनबाट। अनि बल्ल चाहिँ जुन खसिएको आर्थिक अवस्था छ देशहरूको, नेपालको मात्रै होइन, जति पनि लकडाउन भएको कन्ट्रीहरू छन् त्यति मात्रै होइन, त्यो लकडाउन भएको कन्ट्रीबाट प्रत्यक्ष रूपमा व्यापार हुने कन्ट्रीहरूमा पनि असर परेको छ। तपाईँलाई भर्खरै एउटा सूचना मैले दिइहालेँ, जर्मनीको स्टेट मिनिस्टरले चाहिँ त्यहाँ सुसाइड गरेको अवस्था छ। भनेको मतलब जसले अर्थ सम्बन्धी आर्थिक कारोबार सम्बन्धी चिन्ता व्यक्त गर्नुभएको छ त्यो एउटा परिणाम हो भनेर हामीले बुझ्न सक्छौँ।
हो, तपाईँले जर्मनको कुरा निकालिहाल्नुभयो। नेपाल रेमिट्यान्सले 30% रेमिट्यान्सले धानिरहेको अर्थतन्त्रलाई अहिलेको यो अहिले त जिरो छ भन्नुभयो तपाईँले, बाहिरबाट आउने अर्थतन्त्र, यसले चाहिँ प्रत्यक्ष प्रभाव भोलि पर्सि कहिलेसम्म कसरी चाहिँ प्रभाव पार्छ यसले, र यसलाई चाहिँ रिकभर हुन के लाग्ला? अर्थतन्त्र फेरि रेमिट्यान्सकै भर पर्नुपर्ने हो कि नेपाल जस्तो देशमा?
एउटा कुरा मैले तपाईँहरूलाई चाहिँ तपाईँ मार्फत तपाईँको श्रोताहरूलाई सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। रेमिटेन्स भनेको हरेक देशको त्यो स्थायी इकोनोमिक इन्डिकेटर होइन। केही हदसम्म म चाहिँ के चाहिँ अहिलेको अवस्थामा के चाहिँ भन्न चाहन्छु भन्दाखेरि जति पनि रेमिटेन्स भित्र्याउने जो युवाहरू हुनुहुन्छ, जो भनौँ न नेपालको 80 लाख युवाहरू ऊर्जावान जनशक्तिहरू बाहिर छन्, उहाँहरूलाई यो अवस्थामा अहिले हामीले लकडाउनको अहिले यो त्रासको फाइदा पनि लिन सकिन्छ। यो अवस्थामा नेपालमै केही उत्पादन गरौँ। नेपालमा उत्पादन जेरो थियो र नेपालबाट उत्पादन गर्ने हो भने नेपालको इन्टरनल जो चाहिँ डिमान्ड छ, मान्छेले दैनिक जीवनमा उपभोग गर्ने उपभोग्य पदार्थहरू चाहिँ उत्पादन गर्न सकिन्छ। र अहिलेको अवस्था चाहिँ भनौँ न विगतमा 2-3 महिना अगाडि अहिले त लकडाउन भएको अवस्थामा चाहिँ त्यो अहिले हातमुख जोड्न पनि गाह्रो भएको अवस्था छ। इम्पोर्ट हाम्रो सबै बन्द छ, नाका सबै बन्द छन्। यो अवस्थामा जति पनि फर्केका युवाहरू छन् उहाँहरूको सिप नेपालमा लागू गर्नुहोस्, सुरक्षित भएर तपाईँहरू उत्पादन सेक्टरमा लागू गर्नुहोस् र यसले चाहिँ तपाईँले भने जस्तो 2-3 वर्षपछि यसले चाहिँ बिस्तारै देशको अर्थव्यवस्थालाई उकास्नलाई चाहिँ मद्दत गर्छ।
यो सँगसँगै।